ज्यूलाई डायसमा आमन्त्रण गर्न चाहन्छु। कृपया एकपटक जोरदार तालीले उहाँलाई चाहिँ स्वागत गर्नुहुन, सम्मान गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु।
यस माघे सङ्क्रान्ति 2082 कार्यक्रमका अध्यक्ष ज्यू, माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण संस्कृत प्रेमी दाजुभाइ दिदीबहिनीहरू तथा सञ्चारकर्मी मित्रहरू, नेपाल मगर सङ्घ सहित विभिन्न सङ्घ संस्थाहरूको पहलमा आयोजना गरिएको यस माघे सङ्क्रान्ति शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू तथा स्वदेश र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। माघे सङ्क्रान्ति जस्ता मौलिक चाडपर्वहरू हाम्रो सभ्यता, संस्कृति र पहिचानका अमूल्य सम्पदा हुन्। यिनै चाडपर्व, परम्परा, वेशभूषाको बहुरङ्गी सौन्दर्यले नै हाम्रो राष्ट्रियता सुन्दर ढङ्गले सिँगारिएको छ। विविधता र बहुलता बीचको एकताले नै हाम्रो नेपाल राष्ट्रलाई समृद्ध, सशक्त र गौरवपूर्ण बनाएको छ। तसर्थ आफ्ना मौलिक संस्कृति, चाडपर्व र पहिचानमा हामी सबैले गर्व गर्नुपर्छ। तिनको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। यस अभियानमा सरकार सधैँ हातेमालो गरेर अघि बढ्नेछ। हामी नेपाली समाज मूलत प्रकृति प्रेमी र प्रकृतिवादी हौँ। हामी प्रकृतिलाई भगवान मानेर पूजा गर्छौँ। प्रकृतिको लय अनुसार हाम्रो आचार व्यवहार र जीवनशैली निर्धारण गर्छौँ। उधौली उभौलीदेखि माघे सङ्क्रान्तिसम्मका पर्वहरू प्रकृतिसँग हाम्रो गहिरो सम्बन्धका जीवन्त उदाहरण हुन्। पितृप्रति श्रद्धा अर्पण गर्ने, प्रकृतिको सम्मान स्वरूप पूजा पाठ गर्ने, टाढा रहेका चेलीबेटीलाई बोलाएर आशीर्वाद दिने, तरुल कन्दमूल भ्याकुर जस्ता परिकार बाँडीचुँडी खाने मगर समुदायको एक विशिष्ट राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा माघे सङ्क्रान्तिलाई स्थापित गरेको छ। माघे सङ्क्रान्तिलाई 2065 सालमा सरकारले राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा मान्यता दिई सार्वजनिक बिदाको व्यवस्था गरेको छ। यसले समावेशी राज्यको पहलमा एउटा इँट थपेको छ। समावेशी विकास नै दिगो विकास हो भन्ने मान्यतामा सरकार दृढ छ। बहुजातीय र बहुसांस्कृतिक राष्ट्रको रूपमा हामीले हरेक समुदायको पहिचानलाई सम्मान गर्दै त्यसलाई पर्यटनको अभिन्न अङ्गका रूपमा विकास गर्न आवश्यक छ। विश्वले नेपाललाई हेर्ने मुख्य कारण दुईवटा छन्। हाम्रो अनुपम प्राकृतिक सौन्दर्य, यहाँ बसोबास गर्ने विविध जात जातिको समृद्ध संस्कार, संस्कृति र जीवनशैली हो। नेपाल मगर सङ्घ लगायत विभिन्न जाति सङ्घ संस्थाहरूले आफ्ना मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी राष्ट्रको समृद्धिमा प्रत्यक्ष योगदान पुर्याउने जुन प्रयास गरिरहेका छन्, त्यसको लागि सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी माघे गतेलाई माघी मकर सङ्क्रान्ति र माघे सङ्क्रान्ति जस्ता विभिन्न नामले यो पर्वलाई मनाइरहेका छौँ। नाम फरक भए पनि यसको आत्मा एउटै हो। यी पर्वहरूले हामी नेपाली बीच आपसी प्रेम, सद्भाव, सहिष्णुता र एकताको भावना मजबुत बनाउँदै आएका छन्। वर्तमान मुलुकको विशिष्ट परिस्थितिमा हामी बीच अझ बढी एकता, सहकार्य र आपसी विश्वासको खाँचो छ। माघे सङ्क्रान्तिले हामी सबैलाई एकबद्ध भएर शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढ्न प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्छु। आज यस कार्यक्रममा पुरस्कृत तथा सम्मानित हुनुहुने सम्पूर्ण प्रतिभाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। आफ्नो मौलिक संस्कृति जोगाउन निरन्तर मेहनतका साथ यो कार्यक्रम सफलतापूर्वक आयोजना गर्न हुने सम्पूर्ण आयोजक टिमप्रति पनि हार्दिक धन्यवाद तथा बधाई व्यक्त गर्दछु। धन्यवाद।
प्रमुख अतिथिको रूपमा हाम्रो कार्यक्रममा पाल्नुभई समुद्घाटन मन्तव्य राखिदिनु भएकोमा आयोजक समितिप्रति हामी आयोजक समितिको तर्फबाट सम्माननीय प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हृदयदेखि नै हामी दस्तावेज सङ्ग्रह हामी र हाम्रो केही प्रकाशनहरू छ, त्यो हामी मायाको चिन्हको रूपमा हामी हस्तान्तरण गर्न गइरहेका छौँ। नेपाल मगर सङ्घ केन्द्रीय समितिको दस्तावेज, ऐतिहासिक दस्तावेज सङ्ग्रह भाग 1, त्यस्तै मगर चिनारी भन्ने किताब र आजको कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्न पाल्नु भएकोमा संस्थागत रूपमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै एउटा मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकपटक कृपया सम्माननीय प्रधानमन्त्रीज्यूको सम्मानका लागि एकपटक जोरदार ताली बजाइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी असाध्यै कृतज्ञ छौँ। हाम्रो कार्यक्रममा हजुरले हाम्रो निम्तोलाई स्वीकारेर प्रमुख अतिथिको रूपमा हाम्रो कार्यक्रममा आउनुभयो, समुद्घाटन मन्तव्य राखिदिनु भयो। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूप्रति नेपाल मगर सङ्घ नेपालभित्र मात्र होइन, थुप्रै बाहिर अन्य देशहरूमा पनि स्थायी रूपमा बसोबास गरिरहेका छन्। संसारभरि रहेका लाखौँ मगरहरूको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।